हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ भन्ने आश गरेको छु। अहिले म चाहिँ यो सत्यवती गाउँपालिका वडा नम्बर 6 जोहाङको लप्रादी भन्ने स्थानमा छु। यहाँ एउटा सुन्दर मन्दिर रहेछ। यहाँको बासिन्दाहरूले ज्यादै नै सुन्दर मन्दिर बनाउनु भएको रहेछ। यहाँ दुईवटा मन्दिर रहेछ। त्यहाँको एउटा सानसानो भ्लग बनाउन गइरहेको छु। Let's go, हेरौँ है त मन्दिर कस्तो छ। अहिले यो मन्दिरमा चाहिँ रङ रोगन गरिँदैछ। आज मिति 2076 साल भदौ 6 गते, 5 गते, भोलि चाहिँ हरितालिका तिज र आज एक बौते। यहाँ चाहिँ एकदमै सुन्दर मन्दिर बनेको छ र यो एउटा गेट छ यहाँनिर। यो गेट अर्थात् प्रवेशद्वार ज्यादै नै सुन्दर कलात्मक ढङ्गबाट यो एउटा मन्दिर हो र यहाँ अर्को मन्दिर पनि छ। यहाँ यो लप्रादीवासीहरूले यो धर्मको, सनातन धर्मको जगेर्ना गर्ने हेतुले यति राम्रो कलात्मक मन्दिर निर्माण गर्नुभएको छ। हामी यहाँ देख्न सक्छौँ। अहिले यहाँ धमाधम कार्य भइरहेको छ। हाम्रो गोरेदाईले यहाँ पेन्टिङ गरिरहनु भएको छ। यहाँ चाहिँ गोरेदाई, के छ?
हजुर, पेन्टिङ गर्न लागेको आज।
कुन ठाउँमा आएको भन्ने त थाहा छ नि हजुरलाई?
खैरनी भन्ने थाहा छ,
यो खैरनी कहाँ हुनु, यो त लप्रादी हो नि दाइ।
भोलिको लागि भनेर आएको, आज राति राति काम गरिरहेको छु म।
अँधेरोमा होइन?
हजुर
जस रमाइलो छ नि होइन दाइ?
हजुर, ठिक।
कहिलेदेखि काम गर्दै दाइ यहाँ?
यहाँ म पहिला गरेर भ्याएको, भोलिको लागि भनेर आज अलिकति बाँकी थियो स्पेसली।
स्पेसल काम चलिरह।
हजुर, भोलिको लागि अहिले।
ल ल ल दाइ ल। अब यहाँको एकदमै गण्य मान्य एकजना सर हुनुहुन्छ, उहाँसँग केही म कुराहरू सोध्छु। उहाँ चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ,
कृष्ण।
कृष्ण सर हुनुहुन्छ, लप्रादीवासी। सर, यहाँ यति राम्रो मन्दिर बनाउनु भएको छ, कहिलेदेखि हो सर यहाँ?
सर्वप्रथम त यो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक नमस्कार व्यक्त गर्दछु। म यो मन्दिर निर्माण समितिको सचिव पनि हुँ र हाम्रो यहाँ दुईवटा समिति छ, एउटा मूल समिति छ र एउटा आर्थिक सङ्कलन समिति छ। आर्थिक सङ्कलन समितिको अध्यक्ष हाम्रो बुवा उमापति ढकाल हुनुहुन्छ। यो अहिलेसम्म जति पनि संरचना बनाएका छौँ, यो सत्यवती गाउँपालिका वार्ड नम्बर 6 साबिकको जोहाङ 2 अन्तर्गत हाम्रो मूल क्षेत्र लप्रादी भएर विभिन्न क्षेत्रमा बस्ने ढकाल बन्धुहरूको मात्रै नितान्त आफ्नो लगानीमा यो निर्माण गरिएको छ।
ढकाल बन्धुहरूको?
ढकाल बन्धुहरूको लगानीमा गरिएको छ।
हजुर हजुर।
यहाँ चाहिँ हामीले धेरै उद्देश्यहरू राखेका छौँ। यो हामीले ऐतिहासिक रूपमा पनि राजा राजेन्द्रको पालामा यो जोहाङ क्षेत्र कोर्याङबाट यहाँ ढकालहरू आउने क्रममा राजा राजेन्द्रबाट बिर्ता पाएको भन्ने अभिलेख पनि हामीले राष्ट्रिय सङ्ग्रहालयमा भेटाएका छौँ।
हो,
त्यसलाई पनि हामीले प्रतिलिपि अधिकार लिएर यहाँ प्रतिस्थापन गर्ने लक्ष्य राखेको छ।
धेरै राम्रो।
ऐतिहासिक लक्ष्य यहाँ राखिएको छ भने अब यो हाम्रो कुलाइन मन्दिर, ढकाल बन्धुहरूको कुलाइन मन्दिर हाम्रो यो निर्माण भएको हो।
हजुर।
यो चाहिँ हामीहरूकै अब पूर्ण लगानीमा यो तयार गरिएको छ, निर्माणकै क्रममा छ। यो खाली ठाउँ हामीले देख्छौँ। यो खाली ठाउँमा हाम्रा जुन पितृ हामीले उपमन्यु ऋषिको मूर्ति प्रतिस्थापन गर्ने भन्ने लक्ष्य पनि हाम्रो रहेको छ यस क्षेत्रमा।
यहाँ कहिले हुन्छ दाइ? कहिले हुन्छ सर?
यो मूर्ति प्रतिस्थापनको लक्ष्य अब देश विदेशमा रहने सबै अब हाम्रा ढकाल बन्धुहरूलाई हामीले सहयोगको लागि अनुरोध पनि गरेका छौँ। अहिलेसम्म लगभग 15 लाखको हाराहारीमा हामीले आर्थिक सङ्कलन पनि गरेका छौँ र यो निर्माण हामीले क्रमशः जसरी आम्दानी भएको छ त्यही आधारमा र यहाँ शिलालेख पनि राख्ने हाम्रो लक्ष्य रहेको छ।
हजुर हजुर
र यहाँ पहिला हामीले राधाकृष्ण र कुलाइनको सँगै एकै ठाउँ मन्दिर थियो, जसले गर्दा अलिकति गाह्रो महसुस गरेर अहिले राधाकृष्णको मन्दिर हामीले उतातिर निर्माण गरेका छौँ।
हजुर। यो राधाकृष्ण मन्दिर
यो राधाकृष्ण मन्दिर जुन हामीले भोलि कृष्णाष्टमीको पावन अवसरमा भोलि विशेष पूजा आजा पनि गर्दैछौँ। भित्र हाम्रो मूर्ति प्रतिस्थापन गरिएको छ, अहिले त्यहाँ राख्ने लक्ष्य राखिएको छ।
भोलि नै मूर्ति प्रतिस्थापन हुन्छ।
सबैलाई हामीले यहाँ आइदिनु हुनको निम्ति सादर अनुरोध पनि गर्छौँ। महिला दिदीबहिनीहरूको पूजा आजासहित तिजको जमघट पनि यहाँ हुने गर्छ।
हजुर।
र यसरी हामीले अब अहिले पहाडमा मान्छेहरू एकाएक यहाँबाट बसाइसराई गरेर जाने जनशक्ति घट्दो अवस्थामा यो ठाउँलाई भोलि बिहान हामी यहाँ रहौँला या नरहौँला एउटा ऐतिहासिक रूपमा स्थापना गर्ने लक्ष्य अनुरूप चाहिँ हामीले यी दुईवटा मन्दिरहरू स्थापना गरेका छौँ।
हजुर।
र हाम्रो लक्ष्य भनेको यहाँ उपमन्यु ऋषिको मूर्ति प्रतिस्थापन गर्नु।
यो कहिले हुन्छ यो उपमन्यु के अरे ऋषिको मूर्ति प्रतिस्थापना कहिले गर्ने सोचमा हुनुहुन्छ?
हाम्रा राजा राजेन्द्रले हाम्रो लक्ष्य चाहिँ अब हाम्रो सबै कुराले अहिलेसम्मको साथ दियो भने हामीले अहिले मङ्सिर महिनासम्म उपमन्यु ऋषिको मूर्ति प्रतिस्थापन गर्ने भन्ने पनि हाम्रो लक्ष्य लिएका छौँ। र हाम्रो यहाँभित्र हाम्रो मष्टबराहको मूर्ति निर्माणको क्रममा काठमाडौँमा छ, जुन लगभग 60-65 हजारको लागतमा हाम्रो मूर्ति निर्माणको क्रममा छ। हामीले अर्डर दिइसकेका छौँ।
हजुर।
त्यो पनि अब आउने कुलाइन मन्दिरमा को पूजामा चाहिँ त्यो मूर्ति प्रतिस्थापन गर्ने लक्ष्य लिएका छौँ।
यहाँ कहिले कुलान मन्दिरको पूजा यहाँ कहिले हुन्छ?
मङ्सिर महिनाको मङ्सिर शुक्ल पूर्णिमाको दिन चाहिँ कुलाइन मन्दिरको पूजा हुने पूर्णिमाको दिन हुने गर्छ।
मङ्सिर शुक्ल पूर्णिमा। हजुर
र एउटा ऐतिहासिक काम चाहिँ हामीले यो लप्राँदी मूल क्षेत्र भएर अहिले विभिन्न यो गुल्मी लगायत नवलपरासी, पाल्पा, रूपन्देही लगायत कोही चितवनमा रहेका ढकाल बन्धुहरूको वंशावली सङ्कलन गरेर हाम्रो भाइ प्रकाश ढकाल एकदमै दत्तचित्त भएर लाग्नु भएको छ। हाम्रो बुवाहरूले पनि 5-7 पटक हामी मिटिङ बसिसक्यौँ।
हजुर।
सम्पूर्णको वंशावली तयार गरेर पनि सबै ढकाल बन्धुहरूको हात हातमा हाम्रा पितृहरूको एउटा विवरण तयार गरेर सबैमा दिने भन्ने लक्ष्य अनुसार हामी अगाडि बढेका छौँ।
यसरी चाहिँ एउटा ऐतिहासिक चिजलाई चाहिँ संरक्षण गर्दै हैन, अनि धर्मको जगेर्ना गर्दै यसरी अगाडि बढिरहनु भएको छ। अब अरू मान्छेहरू चाहिँ यसरी धर्मको चाहिँ एक हिसाबले जगेर्ना गर्नुभन्दा पनि यसको विनाश गरेर अन्य धर्मतिर लाग्ने प्रकारले पनि अगाडि अगाडि बढिरहेका छन् हैन।
हजुर,
तिनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ त?
यो एउटा भनाइ छ, धर्म रक्षतु रक्षत, जसले धर्मको रक्षा गर्छ त्यसैको मात्रै रक्षा हुन्छ भनेर भनिएको छ। आदि सनातन धर्म भनेको हिन्दू धर्म नै हो। हिन्दू धर्मबाट कसैलाई चित्त नबुझेर अरू अरू धर्ममा जाने प्रवृत्ति धेरै पहिलादेखि आएको। तर यो पृथ्वीमा आदिकालदेखि स्थापना भएको धर्म भनेको हिन्दू धर्म नै हो। कसैले मागी खाने भाँडो बनाएर, कमाई खाने भाँडो बनाएर अरू धर्ममा प्रवेश गर्छन् भने उनीहरूको बुद्धि विवेक आफै मूल्याङ्कन गर्ने कुरा हो, हामीले भन्नु केही पनि छैन। तर अहिले युरोपियनहरूले नेपालका वेद लगेर चाहिँ उनीहरूले उपयोग गरिरहेका छन्, गीता लगेर तिनीहरूको प्रयोग गरिरहेका छन् भने आफ्नो धर्मलाई छोड्नेहरूको लागि त एकपटक आफ्नो आमालाई सम्झिन, आफ्नो धर्मलाई सम्झिन, आफ्नो इतिहासलाई सम्झिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हजुर त एकदमै पढे लेखेको मान्छे हुनुहुन्छ होइन, अन्य के अरे ग्रन्थहरू पनि अन्य के पुस्तकहरू पनि पढ्नुभयो होला होइन। यो क्रिस्चियनिटीमा, यो क्रिस्चियन धर्ममा धेरै मान्छेहरू लागिरहेछन् होइन। अब र हाम्रो यो धर्म के अरे हिन्दू धर्ममा, सनातन हिन्दू धर्ममा चाहिँ धेरै मान्छेहरू अब त्यति आस्था जगाउन छोडे आजभोलि, तीजमा पनि खासै त्यस्तो मेराभावे गर्न छोडे होइन। यसमा चाहिँ हजुरको के सुझाव छ त?
मेरो यसमा भनाइ के छ भन्दा सबैभन्दा कुरा यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। मान्छेले जे जे कामना मनबाट सोच्छ त्यो अवश्य पुरा हुन्छ भनेर चण्डीमा पनि उल्लेख गरिएको छ। अब हिन्दू धर्म जति फराकिलो, अहिले मान्छेले प्रजातन्त्र भन्छन्, सबै कुरा चाहिँ प्रजातन्त्र हो, लोकतन्त्र गणतन्त्र भन्दै भन्छन्। हिन्दू धर्म जतिको प्रजातान्त्रिक धर्म कुनैमा पनि छैन। यहाँ पशुपक्षीहरूको पनि सम्मान गरिएको छ, स्त्रीहरूको पनि सम्मान गरिएको छ, युवाहरूको पनि सम्मान गरिएको छ, हरेक जनावरहरूको पनि सम्मान गरिएको छ। हरेक चराचर सृष्टि नै ईश्वर हो भनेर हिन्दू धर्मले भन्छ। तर त्यस्तो एउटा चाहिँ विशाल छाती लिएको धर्म कुनै पनि छैन। क्रिस्चियन धर्ममा मान्छे लाग्नुको कारणहरू धेरै छन्। एउटा हामीले इतिहास हेर्दै भने पनि क्रिस्चियन धर्म अन्तर्गत पनि क्याथोलिक र प्रोटेस्टेन्टका युद्ध भएका कुराहरू हामीले सुन्छौँ।
हो हो हो।
इसाई धर्महरू अन्तर्गत पनि इस्लाम धर्ममा पनि त्यस्तै त्यस्तै कुरो आएको छ भने हिन्दू धर्म मात्रै एउटा यस्तो धर्म हो जसले आध्यात्मिक चिन्तनबाट मान्छेलाई आफ्नो धर्ममा प्रवेश गराउँछ। अरू धर्म जस्तो किनेर तँलाई यति दिम्ला भनेर हिन्दू धर्मले कसैलाई किन्न चाहिँ चाहन्न। एउटा कुरा मैले यो अलिकति हाम्रा विद्वत वर्गहरू जुन चाहिँ पण्डितजीहरू हुनुहुन्छ, गुरु पुरोहित हुनुहुन्छ, उहाँहरूले बिचको खालखण्डमा गएर अलिकति हाम्रो आध्यात्मिक चिन्तन अथवा चाहिँ हाम्रो जुन चाहिँ दर्शन हिन्दू दर्शन हो, हिन्दू दर्शनभन्दा बाहिर गएर अलिक कर्मकाण्डीतिर जानाले अलिकति धर्म पनि बिग्रिएको हो कि भन्ने युवाहरूको अलिकति गुनासो जस्तो पनि मैले सुन्छु। हुन त म त्यस्तो अब धर्मका प्रति धेरै धर्मका धार्मिक पुस्तकहरू सामान्यतया अध्ययन गरे पनि त्यति विज्ञ त म छैन, तर पनि बिचमा चाहिँ हाम्रा गुरु पुरोहितहरूले हाम्रो धर्म हिन्दू धर्म दर्शनलाई भन्दा अलिकति
हजुर। कर्मकाण्डतर्फ।
कर्मकाण्डतिर लगेर अलिकति कमाउने भाँडोतिर लगेर प्रयोग गरेको बिचमा अलिकति गलत प्रयोग गरेको हुँदाखेरि अलिकति धर्ममा त्यसरी पनि प्रभाव परेको हो कि जस्तो चाहिँ महसुस भएको छ। हुन त सबैलाई त्यसो भन्न मिल्दैन, कतिपय गुरु पुरोहितहरू हिन्दू धर्मको संरक्षणको लागि अहोरात्र खट्नु भएको पनि छ।
उहाँहरू खट्नुहुने हाम्रा जुन चाहिँ गुरु पुरोहितप्रति नतमस्तक पनि हुन्छ, हामी हृदयदेखि नै सम्मान गर्न पनि चाहन्छौँ।
उहाँको सम्मान गर्नै पर्छ।
र भने अब सबभन्दा कुरा युवाहरूमा हामीले अनुरोध गर्न पर्ने कुराहरू के हो भन्दा, सबैभन्दा पहिला हाम्रो इतिहास नै बिर्सेर हामी अन्यत्र लाग्यौँ भने हाम्रो पहिचान कहाँबाट आउला त?
हो,
आफ्नो पहिचान खोज्नको लागि, आफ्नो नाम खोज्नको लागि भोलि बिहान के त भन्दा हामीलाई रामप्रसाद भन्ने एउटा चाहिँ एउटा मोक्षदायक नाम छ भने अब त्यसलाई आधुनिक बनाउन, रामेश्वरम बनाउन आदि इत्यादि बनाउन, त्यस्तो गरेर चाहिँ ठुलो मान्छे भइन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
युवाहरूले चाहिँ विशेष त्यसमा सोच्नुपर्ने देखिन्छ। आध्यात्मिक चिन्तनमा मान्छे लाग्यो भने आत्मशान्ति पनि हुन्छ, विश्व शान्ति पनि हुन्छ, समाजको पनि शान्ति हुन्छ।
हुन्छ, हजुर,
एउटा किसिमले हामीले भन्ने हो भने अहिले हत्या हिंसा किन बढे त भन्दाखेरि धर्मप्रति मान्छेको आस्था नभएको कारणले गर्दा पनि हो।
हो,
पाप लाग्छ, धर्म मान्नुपर्छ, केही गरियो भने नराम्रो काम गरियो भने पाप लाग्छ भनेर मनदेखि मान्छेले एउटा चाहिँ सत्कर्म लिन्छ भने हत्या हिंसा आदि इत्यादि स्वतः नै नाश भएर जान्छन्, आफै न्यूनीकरण हुन्छन्, विश्व शान्ति हुन्छ।
निर्मूल हुँदै जान्छ। हो,
र मलाई लाग्छ कस्तो भन्दा कुनै खोरभित्र थुनेको बाख्रोलाई केही समय बाहिर जान मन लाग्छ, तर बाहिर आइसकेपछि सुरक्षित हुन फेरि आफ्नो खोरमै आउन त्यो बाख्रोलाई मन लागे जस्तै कतिपय हिन्दूवादीहरू त्यही खोरबाट मुक्ति हुनको निम्ति अहिले खोरबाट बाहिर जाने क्रम पनि केही चलेछ। तिनीहरू आहत भएर आफू सुरक्षित हुनको लागि अब हामी असुरक्षित छौँ है, हामी सुरक्षित हुने हाम्रो अब मात्रै एउटा बाटो हिन्दू धर्म हो भनेर फेरि उहाँहरू यहाँबाट फर्केर आउनुहुनेछ र अझै हिन्दू धर्ममा बसेका मान्छेहरूभन्दा अहोरात्र खटेर हिन्दू धर्मको संरक्षणमा लाग्नुहुनेछ भन्ने म पूर्ण विश्वास पनि लिन्छु।
भनेर। हस् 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 सर, हजुरलाई समय र यो समय दिनुभयो, कुराकानी गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है त।
धेरै धन्यवाद। र यो मन्दिर निर्माणको लागि अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण ढकाल बन्धुहरू लगायत हामीलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा ढकाल बन्धुदेखि बाहेक इतर अन्य हाम्रा मित्रगणहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मन्दिर पूर्ण गर्नको निम्ति अझै सहयोगको अपेक्षा राख्दै तपाईँहरूलाई मरिमरि धन्यवाद दिन्छु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद सर। र पुनः यो मन्दिरतर्फ मैले यो देखाउन गइरहेको छु। गर्दा काम सकिएन र भनेको।